यही चैत 7 देखि 20 गतेसम्म अरनिको राजमार्गको धुलिखेल–खावा सडक खण्डमा यातायातका साधन बन्द हुने भएको छ। सडक कालोपत्रे गर्नका लागि यातायातका साधन बन्द गर्न लागि सडक डिभिजन भक्तपुरले जनाएको छ। सडकमा यातायातका साधन बन्द गर्ने विषयमा आज जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकमा छलफल भएको थियो। यो अवधिमा ठुला चार पाङ्ग्रे सवारी साधनहरू, यात्रुवाहक बस समेत साँझ 6 देखि बिहान 5 बजेसम्म सञ्चालन हुन पाउने छैनन्। त्यस्तै विभिन्न आयोजनाहरूमा निर्माण सामग्री ढुवानीका लागि पास लिएका ट्रक तथा टिप्पर समेत यो अवधिमा 24 घण्टा सडक बन्द हुने सडक डिभिजन कार्यालय भक्तपुरका सूचना अधिकारी इन्जिनियर दीपक याकामीले जानकारी दिनुभयो। धुलिखेल–खावा सडक खण्ड 4 किलोमिटर सडक कालोपत्रे हुन लागेको हो। अरनिको राजमार्गको धुलिखेल–खावा खण्डको 4 किलोमिटर सडक कालोपत्रे हुन लागेको हो। अहिले नाली र प्लम्प वाल निर्माणको काम तीव्र गतिमा भइरहेको छ।